नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एकीकृत समाजवादीभित्र भाँडभैलो छ। सम्मानित नेता झलनाथ खनाल र माधव नेपालका बीचमा, अध्यक्षका बीचमा टकराव चलिरहेको छ। अब दुवैजना एकअर्काले एकअर्कालाई पार्टी छोड्नुपर्छ भन्ने चरणमा पुग्नु भएको छ। अब सम्मानित नेता झलनाथ खनालले भनिदिनु भयो कि हामीले जति बेला 78मा एउटा विद्रोह गऱ्यौँ, त्यो विद्रोह एमाले फुटाउने थियो, त्यसको औचित्य पुष्टि हुन सकेन, त्यो गलत थियो भन्ने चरणमा म पुगेँ। सम्भवतः अब हाम्रो पार्टी पनि त्यहीँ पुग्नुपर्छ भन्ने आशय उहाँले व्यक्त गर्नुभयो। त्यो आशयको प्रतिक्रिया माधव नेपालजीले दिनुभयो कि अब उहाँ यो पार्टीमा बस्न लायक हुनुहुन्न, यदि त्यो बोलेको हो भने उहाँ खुरुक्क राजीनामा दिने जाने, नभए अब पार्टीले एउटा प्रक्रियाबाट जाने पनि होला, निष्कासितको प्रक्रिया पनि होला, त्यो अन्तर्गत जानुपर्छ भन्ने आशय उहाँले राखिसकेपछि फेरि झलनाथ खनालले अर्को टकराव दिनुभयो, तपाईँ कहाँको तानाशाही हो, तपाईँले मलाई पार्टी छोडेर जा भन्ने विधि होला, प्रक्रिया होला, मलाई त्यसै तानाशाही तरिकाले पार्टी छोड भन्ने भनेर उहाँले काउन्टर दिनुभयो। र त्यसपछि निरन्तर चलिरहेको छ, नेताहरूका बीचमा कुराहरू चलिरहेको छ। अब यो बीचमा हुने के हो? अब झलनाथ खनाल एकीकृत समाजवादीमा बस्न लायक छैनन् भन्ने स्पष्ट त अध्यक्षज्यूले बोलिसक्नु भएको छ। अब निकाल्ने कसरी हो, प्रक्रिया कसरी सुरु हुन्छ, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर सर, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
अब म तीतै कुराबाट सुरु गर्छु। झलनाथ खनाललाई कहिले निकाल्ने हो पार्टीबाट?
होइन, उहाँलाई निकाल्ने भन्ने त कुरै आउँदैन होइन। अब उहाँले अब बोलिरहनु भएको छ, 2-3 दिनदेखि निरन्तर बोलिरहनु भएको छ। अब उहाँलाई अब लागेको कुरा बोल्नुभयो होला। अब उहाँलाई कसैलाई नकारात्मक लाग्छ, कसैलाई सकारात्मक लाग्छ। अब म एउटै कुरा के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरू हाम्रो आदरणीय नेता हो, पार्टीको नेतृत्व आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपालले लिइरहनु भएको छ र उहाँ हाम्रो आदरणीय सम्मानित नेता हुनुहुन्छ। त्यसैले यो पार्टी उहाँहरूकै नेतृत्वमा विद्रोह भएको, त्यो विद्रोह गरेर यो पार्टी गठन भएको। त्यसैले अब आफूले बनाएको घरलाई आफू नै ध्वस्त गर्छौँ, यो केही पनि होइन। होइन, यो घरमा मलाई बस्नु मन लागेन, यो घर बिग्रियो, खतम भयो भन्ने ढङ्गले अब मुलीले नै भन्न थाल्यो भने अब त्यो मुलीले अब मान्छेले कारवाही गरेर निकाल्ने, अब पार्टीबाट हटाउने भन्नुभन्दा पनि यदि कसैलाई फिलिङ त्यस्तो भएको छ भने, रियल्ली फिलिङ भएको छ भने, मैले अध्यक्ष कमिटीको भोइस पनि सुनेको थिएँ, एआईको जमाना छ, उहाँले त्यस्तो भन्नुभयो होला जस्तो लाग्दैन। यदि भन्नै भएको हो भनेदेखि त अब त्यसैले मान्छेले त्यो भरप्रति विश्वास छैन, होइन, त्यो पार्टीप्रति विश्वास छैन, पार्टीले लिएको बाटोप्रति विश्वास छैन भनेदेखि त अब अध्यक्ष कामले भन्नु त स्वाभाविक हो।
अब केही समय अघि स्पष्टीकरण पनि सोधिएको छ। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले एउटा कार्यक्रममा बोलिदिनु भएको थियो, अपशब्दै प्रयोग गर्नुभयो भन्ने कुरा पनि आयो, तपाईँहरूको पार्टीको बैठकमा सिनोसम्म बोल्नुभयो। अब उहाँले त मैले त्यो प्रवृत्तिलाई भने हो भनेर डिप्लोमेटिक बनाउनु भएको थियो, तर सम्मानित नेताजीले त होइन मैले बोलेकै हो, यही हो कुरा, यही नै हो, सत्य कुरा बोल्दाखेरि अब कसैलाई तितो लाग्छ भने लागोस्, म यहाँ छु, मैले जे बोले त्यो ठिक हो भनेर तीनचोटि बोलिसक्नुभयो। त्यसपछि अब त निकाल्ने होला नि पार्टीबाट।
होइन, हाम्रो पार्टीमा निश्चित यस्ता मान्छेहरू छन् जसलाई पार्टी बनाउनु छैन, पार्टीको भविष्यसँग उहाँलाई कुनै लिनु दिनु छैन, पार्टीमाथि आउने चुनौतीहरूप्रति उहाँहरूको चिन्ता छैन। उहाँहरूको चिन्ता के छ भन्दाखेरि कसले उल्टो बोल्यो, कसले पार्टीलाई च्यालेन्ज दियो, कसले पार्टीप्रति नेगेटिभ बोल्यो, उसलाई आश्रय दिने र उल्टासुल्टा बोलेर भ्युजहरू त बढ्लान् होइन, कमेन्टहरू त आउलान्, तर सिङ्गो पार्टीको हितको लागि त्यो हुने कि नहुने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले उहाँ जतिको एउटा नेताले बोल्दाखेरि भन्दाखेरि मेरा धेरै फलोवरहरू छन्, मेरा धेरै कार्यकर्ताहरू छन्, उनको मनमा के होला, जो निरन्तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादलाई गाउँ गाउँमा पुर्याइरहेका छन्, अहिले पनि वाडा तहमा यस्तो बर्खाको बेला हेर्नुहोस् कुनै कुनै ठाउँमा वाडा तहमा कार्यक्रम बनिरहेका छन्, जिल्ला तहमा पार्टी बनिरहेका छन्, मान्छेहरूको आउने सङ्ख्या त्यत्तिकै छ। पार्टी कार्यालयमा जान्छौँ, दैनिक मान्छेहरू आइरहेका हुन्छन्। अस्ति भर्खरै हाम्रो पार्टीको अध्यक्ष सुनसरी जानुभयो, त्यहाँ मान्छेहरूको लामै लाग्यो। भनेपछि यस्तो कुरालाई क्यास गरेर सकारात्मक रूप लिएर अगाडि बढ्नुको सट्टा त्यसै पार्टीप्रति पार्टीको गति जब अगाडि बढ्छ, जब पार्टी गतिविधि अगाडि बढ्छन्, त्यति बेला छ्यास्स एउटा हालिदिने रिफ्लेक्स एउटा आउने गरी हालिदिने, छुस्स बोलिदिने। अब यसले गर्दाखेरि त उहाँहरूको वेट त घट्छ नै, उहाँहरूको जुन कद हो, नेताहरूको कद हो, त्यो कद उहाँहरूलाई बढाउँदैन।
कुँवर सर, कदको कुरै भएन। अब त दुईटा कुरा स्पष्ट छ, उहाँले बोल्नु भएको औचित्य भएन, पार्टी फोड्नु गलत थियो, पार्टी फोड्नु गलत थियो भन्छन् यदि भने उहाँ यो पार्टीमा बस्न लायक छैनन्। यदि एआईको कुरा होइन भने, एआईको होइन मैले बोले हो उहाँले भनिसक्नुभयो, अब निकाल्नेको विकल्प छैन। अब तपाईँहरूले केन्द्रीय कमिटी हुँदै उहाँलाई प्रक्रियागत रूपमा पार्टीबाट निकाल्ने त हो नि, होइन?
माने निकाल्ने ननिकाल्ने भन्ने कुरा त मैले कसरी बोल्ने, पार्टीको बैठक होइन होइन उहाँ
होइन, अध्यक्षज्यूले भने भएर नि उहाँलाई यो कुनै स्थान छैन अब एकीकृत समाज। अब सम्मानित नेतालाई सम्मान गर्न लायक रहनु भएन उहाँले, यही पार्टीभित्रको सम्मानित नेता भएर यही पार्टीलाई चाहिँ नि खेदो खन्ने काम गर्नुभयो भने त हो नि उहाँले, होइन?
त्यो त यथार्थ हो नि त होइन।
अब निकाल्नु पर्यो पार्टीबाट।
यो पार्टीकै सम्मानित नेता हो नि, यो पार्टीको हाई पोस्टमा बस्ने, यो पार्टी भनेको केही पनि होइन। यो पार्टी जुन हामीले विद्रोह गऱ्यौँ यसको औचित्य सिद्धियो, यसको औचित्य पुष्टि भएन भन्नुहुन्छ भने अब हामी के भन्छौँ, पार्टी के भन्छ, पार्टीका निर्णयहरू के भन्छन्, पार्टीका कमिटीहरू के भन्छन्? दिन प्रतिदिन हामीले जो विद्रोह गऱ्यौँ यसको औचित्य पुष्टि भएको भएछ
सम्मानित नेतालाई लागेको छैन,
होइन। उहाँलाई लागेन होला नि, उहाँलाई लागेन होला, उहाँलाई नेकपा एमाले राम्रै ढङ्गले चलेको छ जस्तो लाग्यो होला। कहिले उहाँ नेकपा एमालेको अध्यक्षलाई भस्मासुर भन्नुहुन्छ, केपी ओलीलाई खतम भयो भन्नुहुन्छ, कहिले वामपन्थताको नाममा अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, कहिले मोर्चालाई अगाडि मोर्चाबन्दी ढङ्गले अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, कहिले यो मोर्चा केही पनि होइन भन्नुहुन्छ। भन्नुको अर्थ भनेको त उहाँको अब आफ्नै अस्थिर सोच हो भने त्यसमा मेरो भन्नु केही पनि छैन, त्यसको औषधि केही पनि हुँदैन। तर यो पार्टीको एउटा नेतृत्वमा बसेर यो पार्टी केही पनि होइन, पार्टीलाई खतम गर्ने गरी, पार्टीका आम कार्यकर्ताको मान मर्दन हुने गरी, आम कार्यकर्ताको जो पार्टीप्रतिको क्रेज हो त्यसलाई घटाउने गरी यदि कोही नेताले बोल्छ भने होइन, त्यो त अब यो पार्टी बन्दैन, यो पार्टीमा के अरे विद्रोहको औचित्य पनि पुष्टि भएन भन्ने उहाँलाई लागेको छ भने त अनि त्यो विद्रोह गरेको पार्टीमा बसिरहनु आवश्यक छैन भन्ने कुरा आउन त स्वाभाविक हो नि
हुँदैन, अर्थ छैन, अर्थ रहेन। अब राजीनामा दिनुपर्ने कि उहाँले अध्यक्षज्यूले भने जस्तो तपाईँहरूले निकाल्ने, दुईटा विकल्प, एउटा मात्रै बाँकी छ अब।
होइन। निकाल्ने आदि इत्यादि भन्ने कुरा त के हुन्छ र होइन।
होइन होइन, उहाँ अब उहाँ यहाँ बस्न कसरी लायक हुनुहुन्छ?
अब उहाँ होइन यसो हो के यो पार्टीको औचित्य छैन भन्ने उहाँलाई लाग्छ भनेदेखि त अब पार्टीले निकाल्नु, पार्टीले कारवाही हो
उहाँले त भनिरहनु भएको छ, म जान्न भन्नु पनि फेरि म जान्न, म यो पार्टीमा कसको सम्पत्ति होइन यो, म जान्न यो पार्टीको छेउमा छु।
त्यो उहाँको अवसरवादी चरित्र हो। उहाँले यस्ता अवसरवादी चरित्र पहिला पनि प्रदर्शन गर्नुभएको छ। उहाँले 2049मा के भन्नुभयो त्यति बेला नेकपा एमालेको पाँचौँ महाधिवेशन हुँदाखेरि जनताको बहुदलीय जनवाद दक्ष प्रजापतिको टाउको भन्नुभयो उहाँले, होइन?
उहाँलाई त्यो मन परेकै थिएन सुरुमै।
मन परेकै थिएन। पार्टीको नेतालाई मन पर्न सक्छ नसक्न सक्छ, तर 3/4 भन्दा बहुमतले त्यो जनता बहुदलीय जनवादी कार्यक्रम पास गरेको। जब उहाँ 65मा आठौँ महाधिवेशनमा अध्यक्ष चुनिनुभयो, उहाँका अभिव्यक्ति सुन्नुहोस्, उहाँ अध्यक्ष भएका डकुमेन्टहरू, दस्तावेजहरू पास गरेका डकुमेन्ट हेरौँ, उहाँले के भन्नुभएको छ? जनताको बहुदलीय जनवाद कार्यक्रम मात्र होइन, नेपालको मौलिक सिद्धान्त हो भन्नुभएको छ। अनि
अवसर जता जता स्वार्थ जता जता मिल्छ त्यतै त्यतै खनालजी जानुभयो।
योभन्दा ठुलो अवसरवाद केही हुनसक्छ? योभन्दा अवसर ठुलो केही अवसरवाद केही हुनसक्छ? अहिले पनि एकीकृत समाजवादी पार्टीमा एक खालको समस्या होला होइन। हामीले भर्खर पार्टी गठन गऱ्यौँ, 3-4 वर्ष भयो, पार्टीलाई त बनाइसक्यौँ हामीले। कसै मूर्खले यो पार्टी बनेन भन्छ भने त्यो मूर्ख हो, त्यो अल्पज्ञान हो, त्यसले मार्क्सवाद बुझेको छैन। त्यो मार्क्सवादको ठुलो पण्डित होला तर त्यसले मार्क्सवाद बुझेको छैन।
त्यो व्यक्ति झलनाथ खनाल हो,
नै एबिसिडी जो पनि हुनसक्छ। यो पार्टी 77 जिल्लामा बनेको छ, कमिटी गठन छन्। पार्टी बन्नु भनेको के हो? कमिटी प्रणाली होइन। 77 जिल्लामा पार्टी कमिटी छ, सबै प्रदेशमा पार्टी कमिटी छ, 753 पालिकामा पार्टी कमिटी छ, 6743 वाडाका अधिकांश वाडामा पार्टी छ, पार्टीको संसदमा 10वटा सिट छ, राष्ट्रिय सभामा अहिले वामदेव गौड यता आउनुभयो 9वटा सिट छ। भनेपछि यो पार्टी बन्ने भनेको के हो? यो पार्टी बन्ने भनेको के हो? के सबैको साइज एउटै हुन्छ? कोही मान्छे अग्लो होला, कोही मोटो होला, कोही पुड्को होला, कोही दुब्लो होला, कोही पातलो होला, एउटै साइज हुन्छ? नेपालका 24वटा कम्युनिस्ट पार्टी छन्, सबैको साइज एउटै छ। अनि उहाँको भनाइ के हो त? उहाँको भनाइ के हो? अहिले हाम्रो पार्टीले दशौँ महाधिवेशन गर्यो अत्यन्त उत्साहका साथ। ठुला पार्टीको भन्दा कम उत्साह हाम्रा कार्यकर्तामा थिएन, त्यस्तो जमघट थियो, त्यस्तो जुलुस थियो, त्यसरी मान्छेहरू उत्साहित भएर लागेका थिए। हाम्रो चाहना भनेको चुनाव होस् भन्ने थियो, उहाँहरू नै यो चुनाव हुन नदिने। चुनाव लडेको भए भइहाल्थ्यो नि, उहाँको अध्यक्षको चाहना भएको भए, उहाँ लगायत कला कला अध्यक्षको चाहना थियो, लडे भइहाल्थ्यो नि। अनि आन्तरिक प्रतिस्पर्धालाई पनि स्वीकार नगर्ने, अनि पछि केन्द्रीय कमिटीमा निर्वाचन भयो, पदाधिकारी भयो, कैयौँ केही मान्छेहरू कस्ता छन् पदाधिकारीको लागि निर्वाचनमा लड्ने, अनि त्यो लडिसकेपछि त्यसको होइन त्यसको परिणाम स्वीकार नगर्ने।
हार्यो भनेदेखि
वाह गजब मार्क्सवाद। अनि मार्क्सवादका पण्डितहरू कति मार्क्सवाद बुझेको छ भन्नु परेन मैले, कति लेनिनवाद बुझेको छ मैले भन्नु परेन। त त्यस कारण के हो भन्दाखेरि पार्टीलाई अब सशक्त बनाउने, पार्टी बनाउने कुरा होइन भनिसक्यो, पार्टीलाई सशक्त बनाउने, पार्टीमा रहेका कमी कमजोरीहरू,
ज्यान भर्ने बनेको पार्टीले ज्यान भर्ने काम बाँकी छ।
पार्टीको आन्तरिक जीवनमा आएका उतार चढाव हुन्छन्, विद्यार्थीमा समस्या होला, युवामा समस्या होला, महिलामा समस्या होला, मजदुरमा समस्या होला, पार्टीका विङ्सहरू धेरै छन् नि त, पार्टीका पखेटाहरू धेरै छन् नि, हो होइन?
समाजवादको यात्रा भनेर सुरु गरेको पार्टी बाटो तय गर्न सकेन, के औचित्य?
भनेपछि
एमालेसँग विद्रोह गर्नुको के औचित्य?
होइन बाबाज्यू, पार्टीले त महाधिवेशन गर्यो, महाधिवेशन सकिसकेपछि पार्टीले नेपाली विशेषतामा आधारित समाजवाद भनेर पार्टीको कार्यक्रम तय गरेको छ। त्यही कार्यक्रम अनुसार नै हामीले अगाडि बढेका छौँ। अहिले हामी आन्दोलन कार्यक्रम तय गरिरहेका छौँ। सुशासन र रोजगारी भन्ने अहिलेको मेन थेम लिएर हामी जनताको बिचमा पुगिरहेका छौँ। 77 जिल्लाका प्रशासन कार्यालयमा हामीले ज्ञापन पत्र दिएका छौँ, 753 पालिकामा हामीले जानकारी दिएका छौँ। अहिले सुशासन कसरी ल्याउने, रोजगारी कसरी सिर्जना गर्ने, अहिलेको व्यवस्था के छ, कसरी कुशासनको सुरुवात भएको छ, किसानहरूका समस्या के हुन्, मजदुरहरूका समस्या के हुन्, आम जनताका समस्या के हुन्, बेरोजगारीका समस्याहरू के हुन्, विकासका समस्याहरू के हुन्, खानेपानीको अवस्था के छ, होइन? सबै कुराहरूको फेरि स्थिति लिएर त हामी आन्दोलनमा उभिएका छौँ। नेताहरूले त त्यो आन्दोलनको कार्यक्रमलाई आत्मसात गर्दै अगाडि बढ्ने होइन र, जाउँ अब उठौँ लागौँ भनेर हामीलाई उत्साहित गर्नुपर्ने होइन र। कार्यकर्तालाई निरुत्साहित हुने गरी जब आन्दोलन उठ्नु उठ्नु खोज्छ, हेर्नुहोस् पटक पटक यस्तो भएको छ। जब यो पार्टीको आन्दोलन उठ्नु उठ्नु खोज्छ नि, कर्णालीमा हेर्नुहोस् त उत्साहका साथ जिल्ला अधिवेशनहरू भए, देशभरिका अरू अरू ठाउँमा यही बागमतीमा 13मा 9वटा जिल्लाका अधिवेशनहरू भए, प्रदेशहरूका अधिवेशन भएका छन्, प्रवासमा पार्टी चलेको छ अत्यन्त उत्साहका साथ। अस्ति अनिमा सङ्घको महिलाको अधिवेशन भयो, होइन?
कुँवरज्यू, पालुवा पलाउन आँटेपछि मुन्टा निमट दिने हो,
अनि यो भइरहेको बेला जब जब पार्टी होइन, जब जब पार्टीले गति लिनु खोज्छ नि, अनि कोही पार्टी बन्दैन भन्ने, होइन? रामकुमारीजीको पनि प्रसङ्ग निकाल्नुभयो, होइन? रामकुमारीजीले यदि उहाँले लागेको भए राइजिङ फिगर, होइन? अब अहिले बिकाउ मान्छे, होइन? आम सोसियल जल्दो बल्दो सोसियल मिडियाले पनि उहाँलाई अलिकता रेस्पोन्स गर्ने ठाउँ थियो नि त।
जल्दो बल्दो
अब बा उहाँ जहाँ जानुहुन्छ पार्टी बन्दैन, युवाहरूलाई किन लाग्नुहुन्छ? कुरा त बुटोलमा बोलेको कुरा मात्र होइन नि त। उहाँ जहाँ जहाँ जानुभएको छ पार्टी बन्दैन।
होइन, त्यो अघि नै बोल्नु भएको हो।
हाम्रो भनाइ के भन्दाखेरि अनि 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 अध्यक्षज्यूलाई वाक्क दिक्क लाग्दैन, ए बाबाज्यू होइन, पार्टी अगाडि बढिरहेको छ, पार्टीले गति लिइरहेको छ, पार्टीको थाई कमिटीमा छन्, पार्टीका पदाधिकारी छन्, पार्टीका सम्मानित नेता छन्, पार्टीको हाइपोस्ट कब्जा गरेका छन्, अनि तिनी नेताहरू तलका कार्यकर्तालाई उत्साहका साथ लगाउनु पर्ने ठाउँमा के हिजो नेकपा एमाले यही रूपमा थियो र?
उपाध्यक्ष हारिसकेपछि त उग्रै हुनुभयो नि रामकुमारी जागिरी पनि।
यही रूपमा थियो, देशव्यापी थियो, हामीले बनाएको होइन।
कुँवरजी सम्मानित
गाउँ गाउँमा दुई चारजना मान्छे थिएन, जिरोबाट हामीले उठाएको होइन। त्यो आँट गर्नु पर्यो नि सबैले। जाउँ न हामी गाउँ बस्तीमा जाउँ, नेताहरूको वरिपरि घुम्ने, नेताहरूलाई खुसु खुसु कुरा गर्ने, अनि केही पनि छैन भन्ने, पार्टीले एउटा लाइन लियो, पार्टीले एउटा बाटो लियो भने अर्को बाटोतिर जाने, अर्को बाटोतिर मोड्ने, अनि त्यहीभित्र होइन, हामी त प्रतिपक्षलाई हो नि त, हामी त अरू पार्टीलाई हो नि त, हामीसँग प्रतिस्पर्धी पार्टीलाई हो नि त च्यालेन्ज दिने भनेको।
निमट दिइहाल्ने।
अनि जब जब हामी गतिका साथ अगाडि बढ्नु खोज्छौँ अनि आफ्नै टाउकोमा फेरि झन्डा त्यहाँबाट ज्ञानजन गर्ने।
सम्मानित नेताले अध्यक्षलाई तानाशाह भनिदिनु भयो, तपाईँ कहाँको तानाशाह मलाई पार्टी छोडेर जाने?
माधव नेपाललाई तानाशाह भन्ने मान्छे त नेतृत्व नबुझेको मान्छे हो भन्छु म, जोसुकैले पनि नेतृत्व गरे पनि। माधव नेपाल
हिजो एमाले हाँकेर प्रधानमन्त्री भएर आएको मान्छे झलनाथ खनाल,
हो प्रधानमन्त्री हुन् कि कोही पार्टीका अध्यक्ष हुन्, महासचिव हुन्, छोडिदिनुहोस् कुरा। उहाँले अहिलेसम्म पार्टी कसरी हाँक्नु भएको रहेछ, पार्टीलाई कसरी डिजाइनिङ गर्नुभएको रहेछ, पार्टीलाई कति कसरी गतिशील बनाउनु भएको रहेछ भन्ने उदाहरण यही होइन। माधव नेपाल जतिको मान्छे समकालीन राजनीतिमा साधकी जीवन होइन, सामान्य जीवन, अनि जसका कुरा पनि सुन्ने, जति बेला पनि टाइम दिने, त्यो जतिको अहिले नै माधव नेपालको पार्टी सानो भयो। हामी एउटा सानो पार्टीका कार्यकर्ता हौँला होइन, तर हामी माधव नेपालका कार्यकर्ता त अहिले हो र
तर विराटनगरको रियाक्सन चाहिँ तानाशाही हो भन्ने झलनाथ खनाल निष्कर्षमा पुग्या।
30औं वर्षदेखि छौँ नि त हामी उहाँ होइन, उहाँ
यसरी यदि विधि पद्धति छैन, पार्टीको के प्रक्रिया छैन, त्यतिकै चाहिँ नि सिधाका सिधा पत्रकार सम्मेलन गरेर मलाई चाहिँ पार्टीबाट निस्केर जा भन्ने खुरुक्क को कहाँ हो तपाईँको तानाशाह?
होइन। अनि उहाँले जथाभावी बोल्ने, अनि पार्टी अध्यक्षले चुप लाग्नुहुने, पार्टीको कमान्डर होला, त्यो कमान्डरले तला कार्यकर्ताले के बोल्छन्, आफ्ना समकालीनहरूले के बोल्छन्, त्यो कमान्डरले पनि त यसो जजमेन्ट त गरेको होला नि त, मूल्याङ्कन त गरेको होला नि, अनुगमन त गरेको होला नि। मेरा कार्यकर्ता जथाभावी बोलन्, मेरा नेताहरू जेसुकै पनि बोलन्, यो पार्टीमा जे गर्नु पनि छुट छ, जस्तो सुकै बोल्नु पनि छुट छ भन्ने कुरा आउँछ र बोल्नु पर्यो, राम्रा कुराहरू गर्नु पर्यो। पार्टीका बैठकहरू चलिरहेका छन् त, ती बैठकहरूमा राखिरहनु भएको छ उहाँले प्रस्ताव, छलफल भइरहेको छ। पार्टीको स्पिरिट कहाँ छ भन्ने कुरा बुझ्नु पर्यो। पार्टीले त पटक पटक निर्णय गरेको छ, हाम्रो पार्टीले लिएको विचार नीति ठिक छ कि छैन भन्ने कुरा त महाधिवेशनले निर्णय गरेको होइन र, महाधिवेशनले फैसला गरेको होइन र।
त्यसमा अल्झनु पर्ने जरुरी छ अहिले, होइन?
तानाशाह भन्दै उहाँले।
अब तानाशाह अब यसो हो कि नेताहरू अब बुढाहरूका मुखमा आउँछ होइन, बुढाहरूका मुखमा के आउँछ बोलिदिनुहुन्छ होइन।
यो शक्तिको टक्कर हो कि के हो त्यसो भए?
के को शक्तिको टक्कर हो र?
म किन मान्ने माधव नेपाललाई भन्ने हो कि के हो?
के अब पार्टीमा त एउटा अध्यक्ष हुन्छ, दुईटा हुँदैन नि त। कुनै पनि पार्टीमा दुईटा अध्यक्ष हुँदैन नि। कि त हिजो नेकपा जस्तै केपी ओली र अब प्रचण्ड जस्तै दुईटा क्याप्टन चाहियो होइन, त्यो पनि अमार्क्सवादी चिन्तन हो।
दुईटा क्याप्टेन चाहियो।
त्यो पनि खालि कुर्सीको सिँढीको लागि, सत्ताको सिँढीको लागि, कुर्सीको लागि अपनाएको रणनीति मात्र हो। त्यति बेला विचार रहेनन्, कार्यक्रम रहेनन्, सिद्धान्त रहेनन्, कुर्सी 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 सिंहदरबार। केपी ओलीलाई पनि त्यही थियो, प्रचण्डलाई पनि त्यही थियो, गरेको त्यही हो। तर अहिले त्यस्तो त गर्नुपर्ने त केही छैन नि त। हाम्रो पार्टीको सुप्रिम लिडर को त? सुप्रिम लिडर भनेको माधव कुमार नेपाल हो। उहाँको नेतृत्वमा हामी चलिरहेका छौँ अहिले। उहाँको नेतृत्वमा देशभरि पार्टी चलायमान भइरहेको छ। भनेपछि अब उहाँ अनि अरू नेताहरूले यो खतम छ, अर्को खतम छ भन्ने ढङ्गले त बोल्नु भएन नि त।
अब उहाँले एउटा कुरा के राख्नु भएको छ भने, मैले माधव कुमार नेपालको मुद्दा सुरु भएपछि पतञ्जलीमा जब उहाँलाई अख्तियारले मुद्दा हाल्यो, उहाँ अहिले तारिक खेपिरहनु भएको छ। मैले सचिवालयमा एउटा डकुमेन्ट तयार गरेर बुझाएँ, उहाँ पदमा बस्न लायक हुनुहुन्न, अब होल्ड गर्नुपर्छ भने त्यसलाई सचिवालयले दराजमा थन्क्याएर राखेको छ, त्यसमा डिबेट पनि गरेन। त्यहीँबाट रहेछ नि त कुरा उठ्या त।
यस्तो हाम्रो पार्टीको अध्यक्षलाई त जेठ 22 गते मुद्दा लाग्यो होइन। अब उहाँले त यो पार्टी म 4 वर्ष भयो यो पार्टी गठन भएको, निरन्तर बोलिरहनु भएको छ होइन। हामी गठबन्धनमा गयौँ, नेपाली काङ्ग्रेस माओवादी र हामी गठबन्धनमा गयौँ। अब उहाँ गठबन्धनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जानुभएको छ। यो सामूहिक रङ्गले हामी चुनाव लडेका छौँ। अनि त्यसै पार्टीको बेससँग विरोध गर्नुहुन्छ, चुनाव हार्नुहुन्छ होइन। पार्टीले एउटा बाटो लिन्छ, उहाँले अर्को बाटो तय गर्नुहुन्छ। भनेपछि माधव कुमार कमरेडलाई, हाम्रो पार्टीको अध्यक्षलाई जाल झेल षड्यन्त्र तिग्रम गरेर मुद्दा लगायो। यो अत्यन्त षड्यन्त्र हो, यो प्रतिशोधको लागि लगाएको भन्ने त पार्टीको ठहर हो नि। उहाँको उपस्थितिमा गरेको हामीले गरेको निर्णय हो नि त।
तर उहाँले अब्जेक्सन राख्नु भएको रहेछ नि त, उहाँले डकुमेन्टमा उहाँले सचिवालयमा राख्नु भएको छ अरे।
पार्टीको सचिवालयले छैन त्यहाँ, छैन छैन। हामीले अनौपचारिक रूपमा 2082 जेठ 22 गते जुन दिन माधव कमरेडलाई मुद्दा लगायो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो नीतिको विपरीत, आफूले 2069 मङ्सिर 25 गते गरेको निर्णयको विपरीत होइन, तामेली राखेको मुद्दालाई जबरजस्त सरकारको प्रभावबाट, सरकारको नेताको प्रभावबाट, प्रधानमन्त्रीको प्रभावबाट त्यो दर्ता गरियो। अहिले त सम्मानित अदालतमा छ, हामी त्यो बोल्दैनौँ, एकछिन म भन्दैछु।
को जो
त त्यसपछि हामीले तुरन्तै बेलुका बस्यौँ होइन। पार्टीमाथि त ठुलो सङ्कट त हो नि त त्यो, पार्टीको मूल नेतृत्वलाई नै सिद्ध्याउने गरी होइन।
मूल नेतृत्वमाथि
माधव नेपाल केपी ओलीको रिडिङ के छ? माधव नेपाललाई सिद्ध्याएपछि पार्टी तहस नहस हुन्छ। कसको ताकत कति छ, कसका खुट्टी कति छन् त केपी ओलीलाई पनि थाहा छ नि त। थाहा छैन र? सँगैका सहयात्री होइनन्, उनका पनि खुट्टी कति छन् अरूलाई पनि थाहा छ, अरूका खुट्टी उनलाई पनि थाहा छ। त्यसले पहिलादेखि उहाँले भन्दै आउनु भएको के भन्दाखेरि माधव नेपालको अहिले कुल्ल्या गर्नुपर्छ, माधव नेपालसँग भन्नुभयो। तिनी माधव नेपालसँग कोटेश्वरमा गएर 1.5-2 घन्टा बस्नुभयो।
झन्डै 1.5-2 घन्टा बस्नुभयो।
अब हामी त वेस्ट बङ्गाल हुन्छौँ, पश्चिम बङ्गालको स्थिति आउँछ, हामी एकता गरेर जानुपर्छ, अब कम्युनिस्टहरू धाराशाही हुने भयो, बा ललिपप फ्याँक्नुभयो होइन। अनि उहाँहरू ल्याप्प हुनु। त त्यसकारण के हो भन्दाखेरि हामीले जेठ 22 गते बैठक गरेर, अनौपचारिक बैठक गरेर 2 बुँदे हामीले वक्तव्य निकालेका छौँ होइन। त्यसको रियाक्सनमा, हाम्रो पार्टीको अध्यक्षमाथि लगाएको मुद्दाको रियाक्सनमा, यो प्रतिशोधपूर्ण लगाएको मुद्दा हो। त्यहाँ झलनाथ पनि हुनुहुन्थ्यो है, त्यहाँ बस्नुभएको, त्यहीँ बस्नु भएको छ। म पनि पदाधिकारी भएन, म पनि छु त्यहीँ। अनि अब यसलाई राजनीतिक रूपमा पनि प्रतिवाद गर्ने, कानुन रूपमा पनि प्रतिवाद गर्ने। अब सम्मानित अदालतमा त्यो विचाराधीन छ, कानुन रूपमा हामीले त्यसको प्रतिवाद गर्नु पर्यो। जुन ढङ्गले लगाइयो माधव नेपाललाई मुद्दा लाउने बित्तिकै सोसियल मिडिया कति छायो त होइन। आम जनताले, प्रबुद्ध वर्गहरूले जो यो देशको एउटा सुशासन चाहन्छन्, सुशासनको लागि लडिरहेका छन्, त्यस्ता व्यक्तिहरूको भोइस के आयो त होइन?
ठिक छ, त्यो एउटा प्रक्रियामा छ, तपाईँहरूले एउटा तर झलनाथ खनालले राखेको अब्जेक्सन विरोध, उहाँले पदमा तपाईँ बस्न मिल्दैन भन्ने डकुमेन्टेसन छ अरे सचिवालयमा, तपाईँ सचिव,
त्यो एउटा प्रक्रिया होइन त। त्यो आइसकेपछि होइन, त्यो भएपछि होइन होइन, त्यो उहाँले एउटा डकुमेन्ट दिनुभएको थियो, आफ्नो धारणा राख्नु भएको थियो।
तपाईँले त्यसलाई दराजमा थन्काइदिनु भयो अरे।
पार्टी यहाँ सुन्नु न, सुन्नु सुन्नु न, दराजमा थन्किएकै छैन क्या। पार्टीमा आएका डकुमेन्टहरू दराजमा थन्किन्छन्। त्यो होइन त्यो बैठकमा उहाँ त मभन्दा धेरै ठुलो नेता, म त सानो कार्यकर्ता उहाँको होइन।
त्यस्तै उहाँले आरोप लगाउनु भयो, मैले भने होइन।
पार्टीका पनि विधि हुन्छन्, प्रक्रिया हुन्छन्, बैठकमा पनि प्रक्रिया हुन्छन्, पद्धतिहरू हुन्छन्, त्यसमा टेकेर हामीले जानुपर्ने हुन्छ। त्यहाँ मैले पनि त बोलेको होला, उहाँले मात्र बोल्नु भएको छैन नि त। 24 जनाको सचिवालयमा सबै सदस्यहरूले बोलेका होला नि त। उहाँले राखेको विचारलाई कतिले एक्सेप्ट गर्यो होइन?
उहाँले राखेको जो प्रस्ताव थिए, उहाँका धारणा थिए, अधिकांश मान्छेले त्यसलाई खारेज गर्नुपर्छ भनेको छ। त्यो कुरा उहाँले बुझ्नु परेन। अनि लेनिनवादी सङ्गठनात्मक एकदम सिद्धान्तलाई बखान गर्ने, हामी व्याख्याता हौँ भन्ने, हामी मार्क्सवादका ठुला पण्डित हौँ भन्ने, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा अनुशासनमा बस्नु पर्यो परेन?
उहाँलाई लागेछ क्या सम्मानित नेता भन्ने मेरा कुराहरूलाई, मैले राखेका कुराहरूलाई तपाईँहरूले छलफल पनि नगर्ने भन्ने चरणमा त पुग्नुभयो उहाँ।
सम्मानित नेता काम के हो? होइन,
क्या
उचित कुरा ल्याएपछि छलफल हुन्छ, राम्रा कुरा ल्याएपछि छलफल हुन्छ। उहाँले समाजवादी होइन, समाजवादी कार्यक्रम कसले व्याख्या गरेको?
पेल दिनुभयो तपाईँहरूले, सचिवालयमा पेल दिएछ सम्मानित नेतालाई।
उहाँले गरेको होइन। समाजवादी कार्यक्रमको प्रस्तुताको उहाँ होइन, पार्टीले मानेको छैन। पार्टीको मूल विषय भनेको त पार्टीको कार्यक्रम हो नि, कार्यदिशा भनेको त पार्टीको कार्यक्रम हो नि। आगामी 5 वर्षको लागि कार्यदिशा के तय गरेको छ त पार्टीले? नेपाली विशेषतामा आधारित समाजवादी होइन, त्यसको व्याख्याता त उहीँ हो, त्यसको प्रस्तुतकर्ता पनि उहीँ हो महाधिवेशनमा। अनि सम्मानित नेताको कुरा कहाँनिर मान्यौँ हामीले?
उहाँको कन्सर्न माधव नेपाल बस्न मिल्दैन, उहाँलाई मुद्दा छ, उहाँलाई तारेक छ,
मान्यो? त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। माधव कुमार नेपाललाई पार्टीको अध्यक्षलाई अभियोजन लगाइएको छ, त्यो पनि जाल जेल तिक्रम गरेर यो पार्टीलाई ध्वस्त गर्ने उद्देश्यका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई सिद्ध्याउने उद्देश्यका साथ त्यो आएको। त्यो हाम्रो ठहर हो, पार्टीको ठहर हो, होइन होइन।
त्यही भएर डिस्कसन गर्नु भएन तपाईँहरूले, त्यो कुरामा डिस्कसनसम्म गर्नु भएन।
त्यसपछि अनि अरू कार्यकर्ताले के भने, डिस्कस भयो, किन नहुनु नि, बकाइदा डिस्कस भयो। उहाँ चाहिन, उहाँकै अगाडि डिस्कस भएको छ
रामकुमारी झाँक्री स्थायी कमिटी सदस्य र झलनाथ खनाल सम्मानित नेताको त एउटै भर्जन रहेछ नि रहन त,
होइन। त्यो भर्सन त केही पनि होइन, रामकुमारजीले बोलेको अर्को प्रसङ्गमा हो होइन। अब अहिले अहिले अहिले
कुरो त एउटै हो। उहाँलाई मुद्दा लागेपछि उहाँले अहिले अध्यक्ष पदमा बस्न मिल्दैन भन्ने कुरा त उस्तै आयो नि।
त्यो भन्नै भएको छैन, रामकुमार झाँक्रीले बोल्नै भएको थिएन त्यो होइन, त्यस्तो कुरा त अगाडि बोल्नै भएको थिएन। बुटोलमा युवाहरू देख्नुभयो होइन, यो युवाहरू यो पार्टीमा किन लाग्छौ यतिसम्म उहाँले भन्नुभयो भन्ने सुनेको छु मैले होइन।
औसिनुभयो
पार्टीमा किन लाग्ने, यो पार्टी बन्छ र भन्ने उहाँको अहिलेदेखिको धारणा होइन, पहिलादेखि भन्दै आउनुभएको थियो। र कहिलेकाहीँ केपी ओलीका भाँडा भाँच्नु मन तयार छु भन्दै हुन्थ्यो। बालकृष्ण शङ्करको साम्यपिता पनि हरेक व्यक्तिका कुरा हामी बोल्न सक्छौँ के, जसले बोलिरहनु भएको छ, जबले उल्टा सुल्टा बोलिरहनु भएको छ उहाँले भन्नुभएको होइन, रामकुमारजीले पनि बोल्नुभएको होइन, केपी ओलीसँगको नेता भनेको केपी ओली भन्नुभएको होइन।
हो।
भनिसकेपछि हाम्रो भनाइ के हो भन्दाखेरि यो पार्टी भर्खर बामे सर्दैछ, 4 वर्ष भयो यसको गठन भएको। हामी लामो समयदेखि कम्युनिस्ट पार्टीमा लागेर आएका कार्यकर्ता हौँ, 3 दशक 4 दशकसम्म कम्युनिस्ट पार्टीमा हामीले बिताएका छौँ। भनेपछि यो पार्टीलाई अगाडि बढाउनुको लागि हामीले एउटा विद्रोह गरेर आउने, अनि यो पार्टी केही पनि होइन, यो पार्टीमा किन लाग्छौ भनेर भन्छन् भने यो पार्टीमा बसी पनि रहने, यो पार्टी केही पनि होइन भन्ने
अब क्लिन कुरा गरौँ ल। अब हो भने दुईजनाले अब के गर्ने? अब रामकुमारले के गर्ने? एक एकजनाबाट त्यो अब रामकुमारीलाई पहिला सुरु स्पष्टीकरण सोधे, उहाँले स्पष्टीकरण दिनुभएको छैन।
होइन यसो हो। अब होइन होइन म होइन, अब रामकुमारजीलाई स्पष्टीकरण दिने भन्ने निर्णय भएको छ होइन, दिनुभयो होला कि नदिनु, अहिलेसम्म त दिइसक्नुभयो होला किन होइन।
उहाँ त हट गरेर म किन दिने स्पष्टीकरण भनेर मिडियामा बोल्दै हिँड्नु भएको छ।
अब त्यो त मैले अहिले तत्काल सुनेको छैन। सुरु सुरुमा बोल्नुभयो, सुरुमा एकपल्ट बोल्नुभएको थियो क्या अरे, तर
त्यसको निष्कर्ष नआएको कारणले नदिया होला भन्ठाने हामीले पनि
पार्टीले निर्णय गरिसकेपछि उहाँले बोल्नुभएको मैले सुनेको छैन होइन। उहाँ के गर्ने कसो गर्ने उहाँको कुरा होइन। पार्टीको विधि पद्धतिलाई यदि कसैले स्वीकार गर्दैन भने अब त्यो पार्टीमा बस्ने अधिकार उसको रहन्छै रहँदैन। त्यो पार्टीले के गर्छ, त्यो एउटा मूर्त पार्टी हो, अमूर्त पार्टी होइन, जीवन्त पार्टी हो होइन।
निकालिदिन्छ, अलि सठिकमै जाँदा निकालिदिन्छ।
न के गर्ने के नगर्ने यसो हो के।
अब पार्टीलाई अवरोध गर्दै जाने, पार्टीलाई विरोध गर्दै जाने व्यक्तिलाई राख्न मिल्दैन,
अब मैले यहाँको मिडिया मार्फत यस्तो गर्ने, भक्कै यो गर्नुपर्छ भक्कै ऊ गर्नुपर्छ त भन्नु मिलेन नि त। म त एउटा कमिटी प्रणालीलाई होइन स्वीकार गर्ने मान्छे, कमिटी प्रणालीमा चल्ने मान्छे, कमिटीको अनुशासनमा चल्ने मान्छे, पार्टीको अनुशासनमा चल्ने मान्छे हो र जहाँ लाग्यो त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्ने मान्छे हो।
प्रक्रिया छ।
कि लाग्नु हुँदैन, लागिसकेपछि डेडिकेसन, पार्टीप्रतिको जुन समर्पण हो, पार्टीप्रतिको प्रतिबद्धता हो, त्यो लिनुपर्ने हुन्छ। खालि स्टनको लागि, नेता हुनुको लागि म यो एकीकृत समाजवादीमा आएको होइन।
रामकुमारी रहन्छन् त्यसो भए
अब के गर्नुहुन्छ अब होइन होइन, त्यो बैठकमा हामी हेरौँला आगामी आउला होइन।
उहाँको स्पष्टीकरणमा निर्भर गर्छ। अब झलनाथको चाहिँ के त? अब क्लिन कुरा, झलनाथले त यतिसम्म भनिदिनु भयो कि म किन निस्किने, माधव निस्केर गयो हुन्छ पनि भन्नुभएको छ उहाँले, त्यो पनि सुन्नुभयो होला तपाईँले।
त्यो त यस्तो हो कि उहिले केटाकेटी झगडा गर्दाखेरि ए तँ यस्तो भने तँ यस्तो भनेर भन्ने के, अझै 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 उहाँहरूको होइन त्यो केटाकेटीपनबाट माथि आउनु भएको छैन कि जस्तो लाग्छ।
त्यसै भएको छ नि, रमिता त देखाइरहनु भएको छ नि तपाईँहरूले।
मैले आफ्नै सम्मानित नेतालाई त्यसो भन्नु त होइन। अब मैले के छोटे मुखका बढी बात भन्छन् होइन, फेरि तुच्छ टिप्पणी आउला मैमाथि पनि। तर हुन्छ के भन्दाखेरि हाम्रा पार्टीका नेताहरूले अहिलेसम्म के अध्ययन गरे, के विधि अपनाएर उहाँहरू नेता हुनुभयो, होइन, कसरी नेता हुनुभयो भन्ने कुरामा नै म अचम्म मलाई कन्फ्युजन लाग्यो, साँच्चै कन्फ्युजन लाग्यो
कन्फ्युजनमा पर्नुभयो तपाईँ। अब भनेपछि झलनाथ कसरी प्रधानमन्त्री भए, झलनाथ कसरी चाहिँ नि त्यत्रो पार्टी हाँके 5-5 वर्षसम्म एमाले जस्तो लाग्यो होला होइन अहिले आएर तपाईँलाई?
होइन। अब यसो हो कि मान्छेका अभिव्यक्तिको टिप्पणी गर्ने हो होइन, समग्रतामा होइन। मान्छेले जे अभिव्यक्ति गरे त्यसको काउन्टर दिने हो। म एउटा जीवन्त पार्टी हो, म एउटा पदाधिकारी भएको हुनाले
यो अभिव्यक्ति होइन, यो लाइनअपबाट कसरी, यो कसरी लाइनअपबाट कसरी छुट्टिन्छ त? अब मैले त्यति भने, अब अध्यक्षज्यूले बस्ने ठाउँ छैन भन्नुभयो, मैले बोलेकै हुँ, बरु तपाईँ निस्केर जा भनिसकेपछि त यो त दुईटा मध्ये एउटा निस्किनु पर्ने भयो नि त पार्टीबाट।
होइन। डिबेट गर्ने ठाउँ भनेको मिडिया मात्र होइन नि, डिबेट गर्ने ठाउँ भनेको तल फिल्ड मात्र होइन नि त। डिबेट गर्ने ठाउँ त छ नि हाम्रो, आधिकारिक डिबेट गर्ने ठाउँ त हाम्रो पार्टी कार्यालय छ।
पार्टी कार्यालय छ, आलोकनगर छ,
त्यो पार्टी कार्यालयको बैठक बस्ला, सचिवालयको बैठक बस्ला, थाई कमिटीको बस्ला, पोलिब्युरोको बस्ला, केन्द्रीय कमिटीको बस्ला, ती बैठकहरूमा पनि छलफल होलान्, तथ्य छलफलले एउटा निश्चय।
जे झलनाथ खनाल यो पार्टीमा बस्न लायक हुनुहुन्न भनेर अध्यक्षले बोलिसक्नु भएको छ। तपाईँले डिप्लोमेटिक घुमाएर जति बोले नि हामीले त्यही बुझ्दा हुन्छ।
अब होइन, मान्छे लायक नालायक हामीले कुनै तुच्छ टिप्पणी गर्नुभन्दा पनि मान्छेका आफ्ना काम क्रियाकलाप, उसका शील स्वभाव, उसका क्यारेक्टरले सम्बोधन विषय हुने विषय हुन्थ्यो। म त्यति भन्छु क्या।
अब वामदेव गौतमलाई तपाईँहरू चिलबिल बनाइदिनु भएको छ नि फेरि,
के बनायो हामीले
त्यति हाँसेर त्यति खुसी भएर हेर्नुहोस् त, एक महिना पनि बितेको छैन राष्ट्रिय सभा गृहमा अङ्कमाल गरे। म त यो पार्टीमा अब नबस्ने हो कि क्या हो सम्म बनाइदिनु भएको छ तपाईँहरूले त।
होइन, यस्तो हो, म पनि त्यही कार्यक्रममा थिएँ। हामीले चम्फादेवीमा हाम्रो कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको अनि स्मृति सभा भएको थियो, स्मृति कार्यक्रम भएको थियो। त्यहाँ श्रद्धाञ्जली गर्न हामी गएका थियौँ, श्रद्धाञ्जली सभा पनि भएको थियो। हामीलाई तिनवटा नेता बोल्नुभएको थियो, अध्यक्ष कामरेड, सम्मानीय नेता कामरेड र वामदेव कामरेड। अब बोल्दा बोल्दा उहाँले अलिअलि अलिक पोजिटिभ सोच राखेर नै बोल्नुभएको, म त्यसलाई नेगेटिभ मान्दिनँ कि हरेक कुरा नेगेटिभली लिन केही जरुरी छैन। उहाँले के भन्नु भन्दाखेरि वामदेव काम गर्ने मान्छे हो होइन, यो अहिलेको कुरा होइन, जमानामा नेकपा माले हुँदाखेरि पनि उहाँ के भन्नुहुन्छ भन्दाखेरि वामदेव एउटा हनुमान हो पार्टी हो, यो हनुमान काम गर्छ, यसलाई काम गराउनुपर्छ, गल्ती गर्नेलाई यो हनुमानको जो वज्र हो नि, डन्डा हो नि, कसको टाउकोमा पर्छ त्यो थाहा पाउनु भनेर उहाँ भन्नुहुन्थ्यो। त उहाँले अस्ति के भन्नु भन्दाखेरि हामी धेरै लामो समय आउनुपर्ने 4 वर्ष अगाडि हो, ढिलो भयो, भर्खर हामी समाहित भएका छौँ। अब म काम बेगर बस्न सक्दिनँ, मलाई वाडाको जिम्मेदारी दिने हो कि एउटा पालिकाको जिम्मेदारी दिने हो कि एउटा प्रदेशको जिम्मेदारी दिने हो कि एउटा जिल्लाको दिने हो, मलाई जिम्मेवारी तोक है।
मलाई सङ्गठन विभाग चाहियो भन्नुभयो उहाँले।
होइन, म होइन त्यो पछि
अब सङ्गठन विभाग चाहियो भन्दै गर्दाखेरि अहिलेका सङ्गठन विभाग प्रमुख वरिष्ठ नेता बेदुराम भूषाल, अब म उहाँसँग कुरा गरेर त्यो लिन्छु भनेर गएर तपाईँले पार्टी कब्जा गर्न खोज्नुभयो भनिदिनु भयो उहाँले त।
होइन, उहाँहरूको बिचमा के भयो भएन, धेरै कुरा बाहिर आएनन् होइन, त्यो मलाई थाहा पनि भएन।
त्यो अडियो लिक भइरहेछ, बाहिर आइरहेछ ती चिजहरू।
अब उहाँले मलाई कामको जिम्मा भन्नुभएको छ, कामको जिम्मेवारी मैले पाउनु पर्यो भन्नु अर्घेले होइन, त्यसलाई म नकारात्मक रूपमा लिन्न
अब सङ्गठन विभाग नदिएदेखि 1-1.5 महिना बसेर उहाँ बिदा हुने तयारीमा हुनुहुन्छ,
होइन। म उहाँका अभिव्यक्ति उहाँले बोलिरहँदाखेरि जति बेला उहाँ बोलिरहनु भएको थियो, म चस्मदित पनि हो, सर्वे दृश्य पनि छ, सर्वे दृश्य पनि छ, चस्म दृश्य पनि छ कि होइन, आँखाले पनि देखेको छु, कानले पनि सुनेको छु।
त्यहीँ हुनुहुन्छ।
उहाँले भन्नुभएको के भन्दाखेरि वामदेवलाई वडामा दिने हो कि पालिकामा दिने हो कि जिल्लामा दिने हो कि प्रदेशमा दिने हो कि विभागमा दिने हो कि काम दियो, अब वामदेव स्पिडमा अगाडि बढ्छ, उहाँले भन्नुभएको थियो।
किन नदिया त काम?
त्यो बैठक बसिएको छैन नि त, पार्टीको जिम्मेवारी त बैठकले दिने हो नि त होइन।
ल हेर्नुहोस् त, चिलबिल चिलबिल भयो म त भन्नुहुन्छ।
होइन भर्खर
उहाँलाई यति सकसक भइसकेको छ, म त यहाँ आउनु गल्ती माओवादीमा गएको भए दिइसक्थेँ मलाई भनिदिनु भयो उहाँले त।
होइन होइन त्यो अब उहाँको त्यो भन्नु पनि उहाँको अलिकता अतिशयोक्ति हो जस्तो मलाई लाग्छ। किनकि उहाँ जतिको नेता, यो म हाम्रा नेताहरू मलाई अचम्म लाग्छ, साँच्चीकै बुढा भएका हुन् कि, साँच्चीकै बुढा भएका हुन् कि, उमेरलाई मात्र बुढा होइन, साँच्चीकै बुढा भएका हुन् कि होइन। किन बोलीमा तारतम्यले त मिलेन, अब बोल्यो कि बोल्यो त बोलेको कुरा त फर्कँदैन नि, बगेको पानी त फर्कँदैन, त्यो त गएको हुन्छ, त्यो त रेकर्डेड हुन्छ। त त्यस कारणले के भन्दाखेरि अब बोल्दाखेरि कुनै पनि नेताहरूलाई बोल्दाखेरि धैर्य गर्नको लागि, ठाउँमा बोल्नुको लागि, फोरममा बोल्नुको लागि, पार्टीका बैठकमा बोल्नुको लागि पनि अब मैले सिकाउने त होइन, मेरो आग्रह गर्ने हो होइन।
वामदेवलाई सङ्गठन विभाग प्रमुख दिनुहुन्छ त तपाईँहरू बेदुरामबाट खोसेर?
अब उहाँलाई के विभाग खोज्ने लिने भन्ने दिँदै होइन, यसो हो क्या।
होइन, उहाँलाई त्यही चाहिएको छ। म काम गर्ने मान्छे हो, मलाई त्योभन्दा बेगर छैन, मैले त्यसमा गरेँ भनेदेखि एकीकृत समाजवादीलाई म झन्डै झन्डै एमाले जत्रो बनाउँछु पनि भन्नुहुन्छ।
कुनै हामीले एउटा निर्णय के गरेका छौँ भन्दाखेरि एक वर्षमा हामीले जे विभागका कुराहरू, जिम्मेवारीका कुरा जे छन्, यी जिम्मेवारीका कुराहरूमा नै पुनर्मूल्याङ्कन गर्नेछौँ कि पुनरावलोकन गर्छौँ है हामी एक वर्षमा कसले कसरी चलायो भन्ने कुरामा होइन।
अवलोकन गर्ने।
त त्यसैले म सङ्गठन विभाग चाहियो कि आर्थिक विभाग चाहियो कि भन्ने उहाँको राइटको कुरा हो। यो पार्टीभित्र आइसकेपछि उहाँ पार्टीको परिवारको मान्छे हो, मलाई पनि त अधिकार छ नि।
मलाई यो जिम्मेवारी चाहियो भन्ने। म जस्तै उहाँ पनि त पार्टीको परिवारको मान्छे हो, वरिष्ठ नेता होइन। एउटा वरिष्ठ नेताले मलाई यो जिम्मेवारी चाहियो, अरूलाई दिने उहाँलाई नदिने भन्ने कुरा पनि आउँदैन। अब के जिम्मेवारी दिने भन्ने कुरा त सल्लाह गरौँला नि, निर्णय होला नि।
सल्लाह गरौँ। अन्तिममा स्थायी कमिटी बैठक चलिरहेछ माओवादी केन्द्रको, उहाँले त्यहीँ भन्नुभयो मेरो माधवजीसँग कुरा भइरहेछ, पार्टी एकीकरण हुन्छ, तर तपाईँहरू तल्लो लेभलमा फेरि यो मरि गए पनि होइन भन्नुहुन्छ, यो कहाँ कुरा मिलेन यो?
होइन होइन, यो दुइटै अतिवाद हो क्या। अब पार्टीमा के निर्णय भएको छ भन्दाखेरि वामपन्थीहरूसँगको एकतालाई निरन्तरता दिने होइन। धेरै ल्यायौँ नि त हामीले, साध्यबहादुर भण्डारी आउनुभयो अनि अरू अरू साथीहरू आउनुभयो, अहिले वामदेव आउनुभयो होइन। यो पनि त एकता हो नि। कम्युनिस्ट पार्टी बिचको एकता हुनु पर्यो, विचार मिल्ने, सिद्धान्त मिल्नेसँग, नीति मिल्नेहरूसँग होइन। कहिलेकाहीँ मोर्चाको रूपमा हामी अगाडि जाउँला, कहिलेकाहीँ पार्टी एकता पनि गरौँला भन्ने हाम्रो थिम, हाम्रो निर्णय हो। यो पार्टीले गरेको आधिकारिक निर्णय हो र माओवादीसँग गर्नु हुँदैन हामीले भनेको छैनौँ नि त होइन।
अनि सटिकमा मसँग समय 30-35 सेकेन्ड मात्रै छ।
अहिले होइन, ठिक छ
माओवादीका प्रचण्डजीले एकीकरण हुने हो भनेर स्थायी कमिटी कमिटीमा बोल्नुभयो,
होइन। अब यो प्रचण्डजीको जिब्रो पनि कस्तो छ भन्दाखेरि ट्याक्क बकिहाल्ने, भनिहाल्ने, केही कुरा छ भने बाहिरमा फ्याँकिहाल्ने। दुईवटा पार्टीको अध्यक्षको बिचमा सरसल्लाह भएको छ, छलफल भएको छ, या पार्टी एकताको बारेमा भएको या के अरे सहकारीको भएको या मोर्चाको बारेमा भएको हामीलाई थाहा छैन। किनकि पार्टी अध्यक्षले अबको बैठकमा जानकारी दिएपछि नै हामी यो विषयमा छलफल होइन होइन छलफल होइन, उहाँले भन्नुभयो त हाम्रो पार्टीले भन्नु पऱ्यो नि होइन।
उहाँले जानकारी दिइहाल्नुभयो नि, उहाँले त्यहाँ गएर दिइहाल्नुभयो नि जानकारी।
प्रचण्डजीको जानकारी हाम्रो आधिकारिक जानकारी होइन नि त।
कुरा भए त त्यही रहेछ नि त, माधवजीसँग कुरा भए त हो रहेछ नि त।
त्यसैले अब पार्टी छलफल हुँदै गर्दाखेरि माओवादीसँग एकता हुनु हुँदैन भन्ने पनि छैन नि त, एकता हुनसक्छ। म पोजिटिभ छु होइन।
वाम एकताको एउटा प्रक्रियामा जान सक्छ,
तर यो एकता हुँदाखेरि 2075 साल जेठ 3 गतेको एकता हुनु भएन।
जेठ 3 को जस्तो हुन भएन, त्यही हात्तिनुहुन्छ है तपाईँहरू।
सिद्धान्तमा आधारित, विचारमा आधारित सबै कुरामा जोडकोड मिलाएर, सबै कुरा मिलाएर एकता हुनुपर्छ।
भनेपछि प्रचण्डजीले पोल खोलिदिइहाल्नु भयो, अनि चाहिँ तपाईँको अध्यक्षजीसँग कुरा भएको चाहिँ रहेछ,
अब उहाँ अब उहाँसँग भयो होला भनौँ, अब त्यो स्तरको मान्छेले भन्यो।
भयो होला। सचिवजी समय सकियो, आजको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
दर्शक आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।